भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसकारणले अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालकृष्ण खाँडको ओडामा नै क्लिन स्वीप हानेको छ। रासपाले हस्ताक्षर अभियानलाई तीव्रता दिएसँगै डराएको सरकारले प्रहरी लगाएर अहिले हस्ताक्षर अभियानलाई रोक्ने प्रयास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही उपनिर्वाचनको उम्मेद्वार चयन गर्ने कुराकानी भएको छ। अब को होला त उम्मेद्वार? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई फसाउन को को छन् त सामेल? यी र यस्तै विषयको जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। अरू विविध जानकारी पनि लिएर आएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले हामीलाई युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोला कि सारा 3 करोड नेपाली माझ पुगोस्। अब तपाईहरु समक्ष हामी सुरु गर्छौं पुरा समाचार। रविको बारेमा, रासपाको बारेमा के भने त केपी ओलीले, के हुँदैछ, राप्रपा फुटको संघारमा पुगेको छ, यी र यस्तै विषयहरू तपाईहरु समक्ष हामी लिएका छौं। सर्वप्रथम हामी तपाईहरु समक्ष बालकृष्ण खाँडको जिल्लामा, बालकृष्ण खाँडको ओडामा रासपाले कसरी क्लिन स्वीप हान्यो त्यो बारेमा थोरै जानकारी गराउन चाहन्छौँ। त्यसपछि अन्य विषयमा प्रवेश गर्नेछौँ। सत्तारूढ दल नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको ओडामा कांग्रेस र नेकपा एमालेको गठबन्धनलाई कांग्रेस र एमाले गठबन्धन गर्न लागेछन्। यो खुसीको कुरा। गठबन्धनलाई हराउँदै दुई दलका जिल्ला अध्यक्षको ओडामा भएको टोल विकास संस्थाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मारेको छ। कांग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँडको ओडा पर्ने तिलोत्तमा नगरपालिका 8 को 4 नम्बर स्थित मिलन टोल विकास संस्थाको चुनावमा 4 जना पदाधिकारीलाई रासपाले क्लिन स्वीप गरेको छ। उक्त टोल नेकपा एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेको घर भएको टोल हो भने कांग्रेस रूपन्देही सभापति रामकृष्ण खाँडको घर भएको ओडा पनि जोडिएको छ। 15 सदस्यीय कमिटिमा 4 पदाधिकारी सहित 4 सदस्य रासपाले जितेको छ भने सदस्यहरूमा 3 जना एमाले र रासपाकै प्यानलबाट राप्रपाका 2 जना कांग्रेसबाट निर्वाचित भएका छन्। 272 घरधुरी मतदाता रहेको चुनावमा 233 मत खसेको थियो। अध्यक्षमा रासपाका रमाकान्त भूषालले 124 मत पाएर विजय हुँदा एमालेका कृष्ण चापागाईले 100 मत मात्रै पाएका छन्। उपाध्यक्षमा परशुराम काफ्लेले 145 मत पाउँदा गठबन्धनमा कांग्रेसकी रिना बरालले 81 मत पाइन्। सचिवमा रासपाका सीता तिवारीले 119 मत ल्याएर विजयको झण्डा लहराउँदा कांग्रेसको थम्मन गुरुङले 105 मत ल्याएका छन्। कोषाध्यक्षमा पनि रासपाकै प्रतीक पाण्डेले 126 मत ल्याएर विजयको झण्डा लहराउँदा रवि चापागाईले एमाले की रवि चापागाईले 98 मत मात्रै पाएका छन्। तिलोत्तमामा रहेको खानेपानी संस्था, सामुदायिक वन जस्ता उपभोक्ता संस्थामा कांग्रेस र एमाले भागबण्डा गरेर संस्थामा राजनीतिकरण हाबी गराउँदा मतदाताहरू दुई दलप्रति रुष्ट भएको नतिजा टोल विकास संस्थाको चुनावले देखिएको नेकपा एमाले तिलोत्तमाका एक नेताले स्वीकार गरेका छन्। रासपा स्थानीय नेता बुद्धि सापकोटाले हरेक संस्थामा सत्तारूढ दलको सिन्डिकेट विरुद्ध अब टोल टोलबाट विद्रोह सुरु हुन लागेको नतिजाको रूपमा यो चुनावलाई बुझ्नुपर्ने बताएका छन्। चुनाव भएको टोलमा रहेका करैया खानेपानी संस्थानको अध्यक्षमा एमाले अध्यक्ष जिल्ला अध्यक्ष यज्ञ गैरे, अध्यक्ष कांग्रेस नेत्री शान्ता बस्याल उपाध्यक्ष छन्। सोही वडाको करहिया सामुदायिक वनमा कांग्रेस नगर सभापति हरिलाल पाण्डे अध्यक्ष र एमालेबाट उपाध्यक्ष रहेका छन्। प्रमुख दुई दलबीचको भागबण्डालाई नरुचाएका मतदाताले केही महिना अघि भएको शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको चुनावमा पनि कांग्रेस एमालेको गठबन्धनलाई पराजित गर्दै नेत्र विक्रम चन्द विप्लव निकट स्वतन्त्र उम्मेद्वार खिमलाल पाण्डेलाई जिताएका थिए। उक्त चुनावमा एमालेका नेताहरू लीला गिरी र संघीय सांसद वासुदेव घिमिरे पनि मतदाता रहेका थिए। भनेपछि तपाईहरू आफै बुझ्नुहोस् कि कतातिर जाँदैछ राजनीति, के हुँदैछ, रासपाको भविष्य के छ। यो भविष्यलाई बनाइदिनेमा कांग्रेस, एमाले र माओवादीकै हात छ। यसलाई चाहिँ अन्यथा लिनु हुन, उहाँलाई धन्यवाद नै दिनुपर्छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको टिप्पणी गरेका छन्। अब डर लाग्यो नि, डर लागेपछि भन्नुपर्छ। झापाको बिर्तामोडमा आइतबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको बताए। उनले भ्रष्ट तत्त्वले राष्ट्रिय क्याम्पेन चलाइरहेको बताइरहँदा आफ्ना मन्त्री र आफू समेत मुछिएको घुस प्रकरण र मानव तस्करीको कारण प्रकरणलाई बोलेनन्। उनी बोल्दैनन् किनभने उनी आफ्ना हुन् र बचाउनु पर्छ भन्ने ध्येय नै छ। यही भएर नयाँ शक्ति आउनेवाला छ। यो हेक्का रहोस्। रासपाले।
रासपाले सहभागी ठगी प्रकरणमा कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेको प्रतिशोधपूर्ण तरिकाले जेलमा राखिएको भन्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाएको छ। ओलीले उक्त अभियानलाई लिएर आज टिप्पणी गरेका हुन्। किन टिप्पणी गर्नुभयो त प्रधानमन्त्रीज्यूले भन्दा त्यहाँ आफू जाँदाखेरि प्रहरी लगाएर हस्ताक्षर अभियान रोक्न लगाउनु भयो, तर जनताले मानेनन्। हस्ताक्षर अभियान झापामा पनि यस्तो तीव्रताका साथ चलिरहेको छ कि आफू नै हार्छु कि भन्ने उहाँलाई भान परेको हुनसक्छ। अनि बिरालो रिसायो भने खाँबो चेथर्छ भने जस्तै उहाँले खाँबो चेथर्नुभयो। ओलीले सहकारी करोडौं रकम झ्वाम पारेर गरिब जनताको पैसा खाएर अन्याय पर्यो भन्दै हस्ताक्षर गरेको आरोप समेत लगाए। अदालतले थुन्ने आदेश दिए पनि एमाले माथि प्रहार भइरहेको भन्दै उनले अन्याय भएको भए पुनरावेदन जान सुझाव दिए। सुझाव दिन पर्दैन, पुनरावेदन जाने कसरी हामीलाई थाहा छ। भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारी रकम झ्वाम पार्ने, गरिब जनताको पैसा अनि अन्याय पर्यो भन्ने ओलीले बताएका छन्। यो तपाईँको फ्रस्ट्रेसन हो, तपाईँको फ्रस्ट्रेसनलाई छिट्टै नै हामीले तह लगाउँछौँ भोटको माध्यमबाट, लडाईँ झगडाले होइन, यो कुरा बुझ्नुहोला। अनि उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस्तो आरोप लगाइरहँदा आफू नै गएको स्पेनमा आफू नै गएको कार्यक्रममा गएका 10 जना व्यक्तिहरू छुटेको नामसहित आउँदाखेरि त्यसलाई भने अफवाह भन्नुभएको छ। यो हाँसो लाग्दो कुरो यहाँ छ। अनि आफ्ना मन्त्रीहरू नै भ्रष्टाचारको काण्डमा, कमिसनको खेलमा मुछिएका छन्, उनीहरूको बारेमा केही छैन। हुन त उहाँहरूले भोलि आएर अथवा आज उहाँले मन्त्री गुप्तालाई हटाउनु होला, ठिक छ, तर कारवाही हुँदैन। किनभने हिजो पनि 70 करोडको गोकुल बास्कोटाको अडियो सार्वजनिक हुँदा उहाँलाई मन्त्रीबाट त बर्खास्त गरियो, तर कुनै कारवाही भएन, त्यो त्यत्तिकै सेलाएर गएको थियो। यस्ता काण्डहरू सेलाउँदै जान्छन्, काङ्ग्रेस एमाले माओवादीमा भएका यस्ता काण्ड सेलाउँदै जान्छन्। बास रासपालाई अलिकति ठाउँ पायो भने पक्राउ गरेर जेल हान्ने हो। उसले चाहे ठगी गरेको होस् नहोस्, कुनै प्रमाण छैन भनेर संसदीय छानबिन समितिले भन्दा समेत उसलाई जेल कोचिदिनुहुन्छ। त्यस कारणले नै बालकृष्ण खाँडकै ओडामा रासपाले झन्डा फहराएको छ। यसै गरी देशभरि झन्डा फहराउने छ। यो कुरा तपाईहरूले हेक्का राख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई फसाउनको निमित्त, रवि लामिछानेलाई जेल हाल्नको निमित्त कसरी वकिलहरूसँग र न्यायाधीशहरूसँग आदेश दिएको, छलफल गरेको भन्ने कुरा त आफ्नै केपी शर्मा ओली नेतृत्वको सरकारको क्याबिनेटकै मन्त्री कान्छाराम तामाङले खुलासा गरिसक्नु भएको छ। यो कुरामा धेरै बहस गरिराख्नु पर्ने, सधैँभरि यो कुरा भनिराख्नु पर्ने छैन। त्यस्तै हुँदा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी रासपा फुटको सङ्घारमा आएको छ। आपसमा झगडा भएको छ। 6 जना सिफारिस भएकोबाट कसलाई उम्मेद्वार बनाउने भन्ने रस्साकसी चलेको छ। 2 जना त पहिले मृत्यु भइसकेका दीपक बोहराका छोराहरू हुन्, एकजना नातिनी हुन् भने 3 जना अरू मानिसको पनि सिफारिस भएको छ। त्यसमध्येबाट कसलाई उम्मेद्वार बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले छान्ला नै। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भने अहिलेसम्म अन्यल छ, किनभने रासपाले आन्तरिक चुनाव मार्फत उम्मेद्वार उठाउने भन्ने कुरा छ। आन्तरिक चुनाव मार्फत उम्मेद्वार उठाउने कुरा पनि छ। अर्कोतिर सागर ढकाल या कुलमान घिसिङ भन्ने कुरा पनि छ। अब को उम्मेद्वार बन्छ त्यसको भने छिनोफानो होला नै। यसै गरी उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्धमा हस्ताक्षर अभियानमा प्रहरी नै परिचालन हिजो गरिएको छ। त्यो प्रहरी परिचालन गरिसकेपछि विभिन्न सामाजिक सञ्जालहरूमा टीका टिप्पणी आइराखेका छन्। प्रहरी हो कि गुण्डा हो तपाईँ भनेर भन्दा तपाईँ सम्हालिएर बोल्नुहोस् भनेर भन्ने प्रहरीले सम्हालिएर बोलेको मान्छेको माइक, हातको माइक खोसेर फुटाइदिने, चापिदिने, फालिदिने, स्पिकर तोडिदिने यस्ता कार्यहरू भएका छन्। यो त राणा शासनमा पनि हुँदैन थियो होला, मलाई त्यस्तो लाग्छ। अनि उता नेकपा एमालेका एकजना नेताले के भन्नुभएको छ त रासपाको बारेमा, त्यो पनि हेर्नुहोस् र त्यो पनि सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानले अहिले भोक्लाइरहेका, डराइरहेका काङ्ग्रेस एमालेका नेताहरू अहिले बिचल्लीमा पर्ने अवस्था देखिएको छ। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले प्रतिपक्षमा दलहरूले संसद मार्फत नकारात्मक भाष्य प्रभाव भइरहेको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसद मैनालीले प्रतिपक्षी दलहरू जनतालाई भ्रम पारेर आफ्नो स्वार्थपूर्तिमा लागेको आरोप लगाएका छन्। उनले जनतालाई भ्रममा राखेर आफ्नो मनोकांक्षा पूरा गर्न विधिको शासन, संविधानको सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत खिल्ली उडाएको उल्लेख गर्दै यसमा सबै गम्भीर हुन जरुरी रहेको बताए। उनले राजसपालाई लक्षित गर्दै हस्ताक्षर अभियान चलाएर आगामी 2084 को निर्वाचनलाई लक्षित गरी राजनीति गर्ने कार्यले समाजमा निराशा र अन्यलता थप्ने काम भएको बताएका छन्। राजनीति गर्न आएको दलले राजनीतिकता गर्छ नै, गरिन्छ नै, छाती पिटेर भनिरहेका छन् राजसपाका नेताहरूले। अनि हस्ताक्षर अभियानको कुरा जहाँसम्म रह्यो, स्वतः स्फूर्त रूपमा जनताले गरिरहेको आह्वान राजसपाले गर्यो, तर हस्ताक्षर अभियान स्वतः स्फूर्त रूपमा जनताले गरिरहेका छन्। हुन त यहाँ राजसभाप्रति टीका टिप्पणी गर्नेहरूको कमी छैन। डरले थरथर कामेका, वर्षौंदेखि खान लागेको खाएको भाग खोसिन थालेको पीर डर चिन्ताले केसम्म भन्न भएका छन् भने पैसा बीचमै लुटियो, बीचमै आएको पैसा लुटिसकियो, बीचमै पैसालाई यताउता गरियो, जम्मा 37 लाख उठ्यो भनेर भनिरहेका छन्। यहाँ जबरजस्ती कसैलाई उठाउनु भनिएको छैन, 100, 200, 500, 400 गरेर उठ्ने नै त्यही हो। 20-25 लाख हस्ताक्षरकर्ता मध्ये 20-25 जना, 2500 जनाले गरेका होलान् सहयोग, 3000 जनाले गरेका होलान्। त्यहाँभन्दा सबैले सहयोग गर्न सक्ने हैसियत नै हुँदैन र सहयोग सबैलाई गर्न भनिएको पनि होइन। यो हेक्का रहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रप्रति आगो ओकलिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकै सभापति रवि लामिछाने निर्दोष छन् भनेर भन्ने पनि सूर्य थापा नै हुन् एमालेका। त्यस कारणले गर्दाखेरि यिनीहरूको जसो गर्दा पनि काहीँ तल परे पनि काहीँ, माथि परे पनि काहीँ गर्ने बानीले गर्दा अब क्लिनसिप देशैबाट गर्ने अवस्था आएको छ। बालकृष्ण खाँडको ओडाबाट मात्र होइन, अब देशैबाट क्लिनसिप गर्न अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।